हेलो साथीहरू नमस्ते, आज स्वागत छ। आज हामी चाहिँ यो अब जग्गाको भिडियो खिच्न जाने प्लान छ। खै कति टिप राखौँ भने 6 टिप गऱ्यौँ भने 6 टिप नभ्याउने हो कि। अहिले 10 बजे फोन गर्छु भनेको छ हाम्रो दाईहरूले। 3 टिप गरौँ के गरौँ गरौँ भयो है आज यहाँ। अब खै फोन गर्छु त भनेको छ, गर्छै गर्दैन, ठेगानै छैन फेरि। हेरौँ है त ल यहाँ ल ल 6 टिप त गर्नु सक्दैन होला साथीहरू, त्यही पनि 6 टिपमा राखेको छु, राख्न चाहिँ हेरौँ है अब, किनकि 10 बजे बोलाउँछु भन्नुभएको छ। 10 बजे बोलायो भने त अब यहाँ कति एक घन्टा मैले 6 टिप कहाँ हान्नु भ्याउँछु, 3 टिप गर्नु पर्ला है। ला अब गयो सिधो, ए त्यो 3 टिप हाल्नु पर्ने बिर्सिहालेँ नि। ल ठिकै छ साथीहरू, अब 6 टिप हेरौँ सकिन्छ कि सकिँदैन, सकिँदैन होला। अहिले बोलाउँछु भनेको छ, अब त्यो बुढोले फेरि बोलाउँछ बोलाउँदैन ठेगानै छैन कि फेरि। ल हेरौँ, त्यही पनि बोलाउँछु भनेको छ, अब बोलायो भने बोलायो, बोलाएन भने ठिकै छ है त। ल ल अब ब्रदरको के देखाइदिनु नम्बर प्लेट है, यस्तो हुन्छ नि यहाँ हेर्नु न, मान्छे लिन जानुपर्ने यहाँ छ। अब यसरी गाडी रोकेर राखिदिन्छ, मान्छे छैन, हर्न बजा बजैछ। अब यो घुमेर जानु पऱ्यो भने बवाल घुम्नुपर्ने होला होइन। झ्याउ पो भयो त, अब क्यान्सल गर्ने कि के गर्ने अब। हेर्नु त यहाँ मान्छेहरू यसरी बाटोमा यहाँ हेर्नु न, ल नछिर्ने गरेर रोकेर राख्छ, अब मान्छे पनि छैन कहाँ कहाँ। यस्तो बुद्धि पनि 5 पैसाकै छैन नि यार, कस्तो होला है एकदम के। अब अलिकति हुन्छ नि त एउटा साइडमा राखेर टक्क होइन राख्नुपर्छ नि, बुद्धि भनेको 5 पैसाकै नभएको मान्छेहरू मात्रै छ यार। अब के गर्ने होला नि त, अब गाडीले गरेर आउनै मिलेन नि, यो मान्छे छैन जस्तो गाडीमा, नजिकै छ। ढलान बाटो हो, यहाँनिर आइपुग्न आँटिसक्यो, 120 मिटर नजिकै छ। यहाँ हर्न बजाएको मान्छे आउँदैन भने खै अघिदेखि बस्या बसै भयो। अलिअलि यहाँ यता अलि यतापट्टि यो खोलाको बाटो छ नि, यो झ्याम्मा रुख पऱ्यो भन्दा अलि तलतिर यो झ्याम्मा एउटा रुख रहेछ, त्यो खोलाको बाटो आउँदाखेरि यो ढलानको बाटो छ नि सानो। ल ल मान्छे आयो, ल पर्खिनु पर्खिनु, यो ल मान्छे नै आएन फेरि, होइन रहेछ यो। ल यस्तो बर्बाद गरिदियो, 9-10 मिनट भइसक्यो यार, मान्छे आउँदैन। अलिकति एउटा सभ्य नागरिक भएर बस्नुपर्छ नि यार, हेत्तेरिका यस्तो बाटोमा विचार गर्नुपर्छ नि। ल साथीहरू आज फर्स्ट टाइम खाना खाइएन है, बिहान उठ्ने बित्तिकै कफी र बिस्कुट खाइदिएको, भोक नलागेर हेर्नु निस्केको, निस्किने बित्तिकै भोक लाग्छ, यस्तै हुन्छ कि। त्यही भएर खाना खाएर निस्किनु भन्ने कारण त्यही हो है। अब हाम्रो दाइले 10 बजे फोन गर्छु भनेको थियो, 10 बजे 10 मिनट गयो, फोन गर्नु भएको छैन, बिचरा हस्पिटलमा हुनुहुन्छ अरे। त्यही भएर अब समस्या छ नि त होइन, हस्पिटलमा भन्ने बित्तिकै निस्केर आउनु पाउँदैन नि त। त्यही भएर अब एकछिनमा अब फोन गऱ्यो भने गऱ्यो, गरेन भने अब भोलितिर जाउँला होइन। आज यसो एक दुई टिप हानौँ, अब खाजासाजा खाऊँ, बल्ल एक टिप हाने है। यो कुलेश्वर बल्खु एरिया मलाई राम्रो लागेन, यो ठाउँमा टिपै नबज्ने के हो के हो। बिहान त हाम्रो उतातिर भएको भए ड्याङ्ग बस्थ्यो, फ्याट्टै हिँड्न पाउँथ्यो। धेरै दिन भयो यहाँ राम्ररी काम नगएको। अब ठिकै छ, आज जग्गाको भिडियो खिच्नु पाएन नि थियो, नयाँ वर्ष है इङ्ग्लिस डेटको, ठिकै छ। अब सबैलाई ह्याप्पी न्यु इयर है, नयाँ वर्ष पनि मनाउनु न यसो बाहिर हुनेहरूले, यहाँ नेपालमा त खासै मनाउँदैन होइन, विदेशमा त अलि महत्त्व हुन्छ नि त होइन। त्यही भएर अब मनाउनु, जसो जैसा देश वैसै भेष गर्नु। अब यसो कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, हिजो भनेको थिएँ मैले। ल यहाँ खानेकुरा हेरेको देखिनँ, ल अहिले एकछिनमा फेरि भेटौँ है। यहाँ भोकले हो कि पोकले भने जस्तो भयो, जे छ त्यो गम कि गम खाएर हिँडिहाल्नु पऱ्यो। ल है त। ल साथीहरू हामी यो कलङ्कीमा छौँ, यहाँ एउटा भाइको रहेछ बिचरा पसल है। अब हामी यहाँ मालपोत अगाडि छौँ है। पहिला पहिला पनि हामी धेरै आउँथ्यौँ यहाँ जग्गा काम गर्न। चिया कफीहरू बिस्कुटहरू खाली पेटमा नखानु है, खानै खानु। आज एक दिन चाहिँ अब मलाई के भयो, म उठ्ने बित्तिकै खाना मन लाग्यो नि त होइन, त्यही भएर खाएँ मैले, खाना नरुचेर बर्बाद भयो। ल हाम्रो यो खाना नखाइकन खानु राम्रो त होइन होला, त्यही पनि अब भोक लाग्यो भने पनि भोकै बस्नुभन्दा चाहिँ खानु बेस्ट हो नि त होइन। खाँदैछौँ है, खाना चाहिँ खानु है तपाईँहरू एकदमै। ल साथीहरू हाम्रो यो जग्गाको भिडियो खिच्न बोलायो है दाइहरूले। यहाँ हेर्नु न, अब 12 बजिसक्यो, फेरि बल्खु जाने भन्दैछ यिनीहरू। नभए म यहाँबाट फुटुटु दौडिने जानुहुन्थ्यो है। सकिन्छ कि सकिँदैन हेर्नु, 6 टिप अब 3 टिप भयो, यिनीहरूले फेरि 1 टिप गर्छु भनेको छ, 4 टिप। ल है त आइसक्यो उहाँहरू फेरि। ल साथीहरू यतिखेर बल्खु आइपुग्यो है, यहाँ त खाना खाँदैछु। खाना खानु होला है टाइममा, आज खाना नखाएर ग्यास्ट्रिक भएर मर्न आँट्यो, त्यही भएर खाना खानुपर्छ भन्ने कारण त्यही हो क्या। ल अब खाना बेन्च ड्याङ हान्दैछु, खाना चाहिँ समयमै खानु होला है। ल साथी घर चाहिँ यहीँ नजिकै छ होइन, त्यही पनि यहाँ बल्खुमा खाना खायो, किनकि घरमा गयो होइन अहिले खाना खाँदा झन् ढिलो हुन्छ है। अब हेर्नु त यहाँ मैले अब जम्मा 4 टिप हानेको छु है, 2 टिप बाँकी छ, सक्छु कि सक्दिनँ। अब जग्गा काममा हिँड्न लागेको, दाइले अघि बोला हो, हुनु चाहिँ है दाइले अलिक ढिलो फोन गऱ्यो, उहाँ अब हस्पिटलमा थियो नि त बिचरा, हस्पिटलको मान्छे त भन्ने बित्तिकै आउन सकिन्न नि होइन। कति 11 बजीतिर गराएर यो हेर्नु त 4 टिप गराएको छ, यसमा घाटा छ है, किनकि म यहाँबाट यो हाम्रो बोझे पोखरी लगभग होला 7-8 किलोमिटर, जम्मा 250मा गएको हेर्नु त 7-8 किलोमिटर। अनि बोनस खाएन भने त डुब्यो कि 250मा, अनि कहाँ पुग्छ त्यहाँ होइन। 400 जति हुनुपर्ने। अब बेलुका फेरि काम गऱ्यो भने फाइदा हो, नभए छैन है। अब यो 2 टिप चाहिँ गर्नुपर्छ बेलुका फर्केर आएर है त। 2 टिप गरेन भने चाहिँ गयो है त, म डुबेँ। ल साथीहरू, यस्तो यो भनौँ न गर्मी भइरहेछ मलाई है। यो तपाईँहरूलाई पनि गर्मी हुन्छ कि हुँदैन यो गाडी चलाउने साथीहरूले यसो कमेन्ट गर्नु त। मलाई त यो पुसको आज 17 गते होइन, यस्तो जाडो फिलै हुँदैन नि, एकदम झन् गर्मी भएर मलाई यस्तो गाह्रो उकुस मुकुस भए जस्तो भइरहेछ। यो दिउँसो दिउँसो जहिले मलाई त्यस्तो हुन्छ है। अब जाडो महिनामा त झन् यस्तो छ भने गर्मी महिनामा कस्तो हुन्छ मलाई अब आफै अनुभव गर्नु न। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ है यसो कमेन्ट गर्नु त। मलाई त लास्ट गर्मी भएर छटपट छटपट भइरहेछ नि। साथीहरू, हामी यो जग्गाको भिडियो बनाउन जाँदैछु। यहाँ अलिक ढिलो भयो आज, 1 बजेर त्यस्तै कति मिनट भयो होला, 10 मिनट जति गयो जस्तो छ। कति घन्टा लाग्दो रहेछ हेरौँ है त। यो कुलेश्वरदेखि लगभग हाम्रो यहाँ कति किलोमिटर भन्दा यो यहाँबाट त्यही होला 25-26 होला कि है। यहाँदेखि चाहिँ, उहाँदेखि चाहिँ 18 भन्छ होइन, त्यो हाम्रो चापागाउँ डोबाटोदेखि। ल हाम्रो यहाँ दाइको पनि जग्गा रहेछ उहाँको है, अलिक बिजी हुनुभयो, उहाँ भाग्नुभयो, तलै जानुपर्ने हो फिल्डमै है। यहाँ हाम्रो अब के छ भन्दाखेरि ए राजकुलो छ है, यो राजकुलो छ। हुनु त यहाँ मापदण्ड छैन होइन। अब भोलि पर्सि भविष्यमा के होला, यो गाउँपालिका हो है, नगरपालिका होइन, गाउँपालिका हो। यो अलिकति यहाँ पोल पनि छ क्या, यो पोलनिर ठ्याक्कै पोलको यो जुन तोरीबारी छ नि त्योभन्दा अलिकति तलतिर हो उहाँको जग्गा है। जग्गा चाहिँ अब यो के भन्छ राजकुलो भएर चाहिँ अब 20 फिटको बाटो हुनुपर्ने यो उसमा है, नगरपालिकामा, गाउँपालिकामा होइन। गाउँपालिकामा केही पनि छैन अहिले, बाटो साटो भनेको गोरेटो नै चलिरहेछ है। अब के गर्ने होला ल भन्नु त, 6.5 आना 1 पैसा छ अरे, अनि भनौँ त 3 भनेको छ, म मिलाएर दिन्छु भनेको छ, अब 2.5 सम्म दिन्छ होला, विचार गर्नु न है। यहाँ यो बाटो ल, यो पनि पूर्व मोडै हो। अब लम्बाइ चौडाइ कति छ के छ थाहा छैन होइन, खिचिदिनु भन्नुभयो। अब यहाँसम्म आएको भएर खिचिदिउँ न त एउटा भनेर यो पनि खिचिदिएको छु। ऊ त्यहाँ माथि 4 रे, ऊ त्यो हेर्नु न यस्तो हावा जग्गाको 4 भन्छ यार। यो हुन चाहिँ सम्मै छ, राम्रै छ होइन। उयो के हो यो घाँस उम्रिया हो कि के उम्रिया हो, तोरी सोरी हो कि के हो है, यो 4 रे त्यहाँ, यहाँ चाहिँ 3 रे है। विचार गर्नु न, त्यो दाइको नम्बर आइपुग्यो, नम्बर पनि माग्नु बिर्सेछ। ऊ यहाँ एउटा दाइलाई नम्बर मागेर उहाँको नम्बर हालिदिन्छ है त्यो जग्गावालाको, पुरा गर्नु है आफै। ल साथीहरू, यो जग्गाको भिडियो कस्तो लाग्यो तपाईँहरूले है, मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु। अब हामी जाँदैछौँ घरतिर है। अनि कस्तो छ अब यो एरियातिर तपाईँहरूलाई मनपर्छ कि पर्दैन है, किनेर राखिरहनु भयो भने चाहिँ राम्रै हो, किनकि अब फ्युचरमा त बढ्ने नै हो। किन भन्दाखेरि अब हाम्रो देशमा पनि काया पलट होला कि जस्तो त देख्छु, तर होला भनेर चाहिँ अब नगरौँ, किनकि यो प्रचण्डे, यो हाम्रो केपी ओली, अनि त्यसपछि शेरबहादुर देउपा पनि जमानामा त अब नयाँ मन्त्री आउँदा मान्छेले त्यही सोचेको थियो होला नि त, ओहो काया पलट हुने भयो है भनेर अब गणतन्त्र आउँदा त्यस्तै सोचेको थियो होला। अब हाम्रो पनि अहिले रवि लामिछाने अनि के अरे हर्क साम्पाङ, कुलमान घिसिङ, त्यसपछि को छ बालेन आउँदा पनि त्यस्तै भन न हौ, एकदम आशा छ हामीलाई जागिरहेछ होइन, हुन्छ भन्ने। भोलि दिनमा आएर यस्तो नहोस् है, राम्रो होस्, त्यही हो। अब त्यो भन्दैमा अब जग्गाको भाउ बढोस् भन्नु खोजेको चाहिँ होइन, देश राम्रो होस् कि है। मलाई फाइदा भएर, मलाई त्यो 50-60 हजार आएर, त्यो भनौँ न 10-15 हजार आएर फाइदा भएर काम छैन, देशलाई चाहिँ एकदम फाइदा हुनु पऱ्यो। ल यहाँ हाम्रो फोन आयो, एकछिनमा कुरा गरौँला है त। यो विकास कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। ल साथीहरू, अन्तिमसम्म हेरिदिनुहुन्छ सबैलाई धन्यवाद है। पैसा कमाउनु सजिलो छैन भन्ने कुरा चाहिँ यहाँ हेर्नु न। अब मेरो यो 5 टिप थियो होइन, एक टिप हान्यो भने 6 टिप हुन्छ नि त। दिउँसोभरि उहाँ लेले गयो होइन, थाकेन त, थाकिरहेको थियो, जग्गाको भिडियो खिच्न गएको थिएँ है, थाकिरहेको थिएँ। अब के भन्नु त, अब एक टिप हान्यो भने 600 रुपियाँ आउँछ होइन, 600को लागि भए पनि कुदेँ है। ए ल, अब लगभग यो बोनस आयो भने चाहिँ 600 700 त्यस्तै हुन्छ होइन कमाइ। यो चाहिँ हाम्रो 2000 चाहिँ यहाँ छ होइन, 2000 कमाएको छ, अनि बोनस 600 छ। अनि त्यसपछि अघि जग्गाको भिडियो खिच्न जाँदा अलिअलि पैसा ल्याएको छु, त्यही हो 6-7 हजार कमाइ हुन्छ होइन, आयो भने, आएन भने चाहिँ 6000 जति हुन्छ है।
ल अब एकदम राम्रो भयो, सबैलाई धन्यवाद। अब भोलि भेटौँ है, दुईवटा भिडियो एडिट गर्नुपर्छ आज, अलिक ढिलो हुन्छ होला। त्यही त हो नि, अब भोलि फेरि भेटौँ है त। ल साथीहरू, अब घर जाँदैछु, 7 बजे। हेर्नु न, अघि नै घर जाने प्लान थियो है, के गर्नु अब यो एक टिपको लागि भए पनि यसो आउनु पर्यो। एक टिप हान्नलाई फेरि कस्तो झ्याउ भने नजिकको बजेन कि अलिक टाढाकै बज्यो है। ल साथीहरू, अब जाँदैछु घरतिर, ल बाई बाई।